सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि म आफै पनि धेरै दिन बाद यसरी चर्चमा आउनु पाएँ। प्रभुलाई महिमा होस्। चर्चमा आउनु नपाउँदाखेरि पनि सेवकाईमै छु, फेरि चर्चमा धेरै दिन बाद आयो भन्दाखेरि कस्तो सुन्दर रहेछ। सेवकाईमा भएको कारणले गर्दाखेरि भागादौडी बेसी भएको कारणले गर्दाखेरि आउनु सकिरहेको छैन, तर सधैँ नै मण्डली परिवारलाई सम्झिरहेका छौँ र प्रभुले हामीलाई दिनुभएको यो परिवार मात्रै छैन, तर प्रभुले हामीलाई दिनुभएको विश्वव्यापी परिवार भएको कारणले गर्दाखेरि त्यो ठुलो परिवार पनि हामीसँग जोडेको कारणले गर्दा त्यो सेवकाईमा संलग्न हुँदाखेरि म आउन सक्दिनँ थुप्रोपल्ट, तर त्यो नआउँदाखेरि पनि सेवकाईमा नै छु। यो कुरा पनि म मण्डलीलाई जनाउन चाहन्छु, किनभने मण्डलीप्रति मेरो रेस्पोन्सिबिलिटी पनि छ। म यो कुरालाई एकदमै बुझ्छु। तर मलाई के खुसी लागेको छ भन्दाखेरि हाम्रो भाइ बहिनीहरू सबैजना हुर्किँदै गर्दाखेरि चाहिँ है त्यो स्थानहरू हामीले सधैँ ओगटेर बसिरहनु पर्दैन, किनभने अर्को पुस्ताले, बाइबलमा भनेको छ, एउटा पुस्ताले अर्को पुस्तालाई परमेश्वरको महानताको बारेमा बताउँछ र हाम्रो यहाँ पुस्ता पुस्ता खडा हुँदैछ र यो प्रक्रिया ढिलो हुन्छ, तर यो प्रक्रिया पक्का प्रक्रिया हो अनि यसमा हामी हुर्किँदैछौँ र यसको परिणामहरू पनि हामी देख्दैछौँ र आउनेवाला दिनहरूमा अझै शक्तिशाली परिणामहरू देखा पर्छ भन्ने कुरालाई म विश्वास गर्छु। र आज हामी यति बेला भाइ प्रवीणलाई प्रभुमा ग्रहण गर्ने सेवकाईमा हामी अगुवाई गर्न आँटेको छौँ। प्रवीण भाइ मात्रै छ, अरू कोही हुनुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ र कोही हुनुहुन्न भने केही छैन। हामी प्रवीण भाइलाई यति बेला ग्रहण गर्ने सेवकाईमा लान चाहन्छु र त्योभन्दा पहिला म एउटा वचन भाइलाई अगाडि बोलाउनुभन्दा पहिला म एउटा वचनलाई पढ्न चाहन्छु अनि हामी आजको यो सेवकाईभित्र पस्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्दछ। धन्यवाद प्रभु, तपाईँले आज हामीलाई यो सुन्दर समयमा ल्याउनु भएको छ। तपाईँको वचनले भन्छ, जब पनि एउटा पापीले यो पृथ्वीमा आफ्नो मनलाई फर्काउँछ त्यति बेला स्वर्गमा ठुलो रमाहट हुन्छ। प्रभु, आज तपाईँको छोरा मनलाई फर्काइकन तपाईँको अगाडि आएको छ, उसको आफ्नो बोलावटमा उभिनलाई, वचनद्वारा जन्मिनलाई पवित्र आत्मा यो क्रिया हुँदै गर्दाखेरि प्रभु स्वर्ग आज यो कुराको गवाही भएको होस्। धेरै दिनको प्रार्थनाको आँसुको उत्तरलाई प्रभु हामीले पाउन सकिरहेका छौँ। रुन्दै छरेको हाँस्दै कटनी गर्न पाइरहेका छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु यति बेला यो छोराले तपाईँलाई ग्रहण गर्दै गर्दाखेरि जीवनको पुस्तकमा उसको नाउँ लेखिएको होस् र कहिले पनि नमेटिएको होस् भनिकन तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। म तपाईँहरूलाई सबैजनालाई ग्रहण गर्नु भनेको के हो पहिला अलिकति एक्सप्लेन गर्न चाहन्छु। कतिजना तयारी हुनुहुँदै होला म पनि ग्रहण गर्छु भनिकन, अथवा कतिले भनिराख्नु भएको छ मैले पनि प्रभुलाई ग्रहण गरेको फलानु डेटमा भनिकन। तर ग्रहण गर्नु भन्ने कुरा चाहिँ कहिले ग्रहण गर्छ भन्दाखेरि चाहिँ जबसम्म हामी जिउँदो छौँ तबसम्म नै हामीले प्रभुलाई ग्रहण गरि नै रहेका हुन्छौँ। त्यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो, एउटा निरन्तर रहिरहने एउटा प्रक्रिया हो। अनि त्यो प्रक्रियालाई चाहिँ हामीले हाम्रो दिन प्रतिदिनको जीवनमा, हाम्रो व्यवहारिकतामा प्रकट गर्नुपर्ने हुन्छ। त एउटा दिन हुन्छ जब एक दिन कसैले अगाडि आएर सबैजनाको अगाडि प्रभुलाई ग्रहण गर्छ अनि हामी भन्छौँ त्यो दिन फलानुले प्रभुलाई ग्रहण गरेको। तर त्यो दिनदेखि उताको हामी प्राय चर्चा गर्दैनौँ। तर स्वर्गमा चाहिँ त्यहाँदेखि उताको हरेक दिनको पनि चर्चा भइ नै रहेको हुन्छ। यस कारणले गर्दाखेरि ग्रहण गर्नु भनेको चाहिँ एकपल्टको अनुभव होइन, तर त्यो चाहिँ निरन्तर रहिरहने अनुभव हो। सो म तपाईँलाई परमेश्वरको वचन लुकाको किताब 9 अध्यायको 26 पद एकैछिन सबैलाई पढाउन चाहन्छु। त्यसलाई यहाँ डिस्प्ले पनि गरिदिनुहोस्। लुका 9 को 26 पदमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तर जो म र मेरो वचनसँग शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो महिमा र पिता र पवित्र दूतहरूको महिमामा आउँदा त्यससँग शर्माउने छन्। प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ एक दिनको कुरा होइन, तर प्रभुलाई ग्रहण गर्नु भनेको चाहिँ हरेक दिन नै प्रभुसँग नशर्माउनु, प्रभुसँग नशर्माउनु, प्रभुको अगाडि स्वीकार गर्नु। कतिजना मान्छेले विवाह गर्छ अनि उसले विवाह गर्दै गर्दाखेरि उसको पति या पत्नी एकदमै सुन्दर या सुन्दरी, किनभने प्राय त्यही उमेरमै, कलकलाउँदो उमेरमै मान्छेको विवाह हुन्छ, एकदमै सुन्दर सुन्दरी देखेको हुन्छ। तर समय बित्दै जान्छ, समय बित्दै जाँदाखेरि मान्छेको उमेर अनुसार हाम्रो थुप्रो परिवर्तनहरू हुँदै जान्छ। त त्यो परिवर्तनहरू हुँदै जाँदाखेरि चाहिँ कतिजना मान्छे चाहिँ डराउँछ, आफ्नो ऊ मेरो पति हो, ऊ मेरो पत्नी हो भनेर भन्नु लजाउँछ, किनभने ऊ एकदमै कुरूप देखिन्छ या उसले भनेको जस्तो सदाबहार रहँदैन। तर विवाह भनेको निरन्तरको कुरा हो अनि त्यो निरन्तरतालाई सधैँ दिनुपर्ने हुन्छ। उसको अगाडि अरू जस्तै, मेरो अगाडि जस्तै अरू सुन्दरी आयो भने पनि ऊ चाहिँ मेरो पत्नी होइन, म मेरो पत्नीसँग शर्माउनु हुँदैन। त्यो चाहिँ विवाहभित्रको एउटा करार हो, मैले उसलाई माया गरिरहनुपर्छ, किनभने त्यही करारमा नै हाम्रो विवाह बाँधिएको हो। त्यस्तै प्रकारले प्रभुलाई ग्रहण गर्नु भनेको पनि त्यही एउटा प्रक्रिया हो। जीवनको उतार चढाउ, हामी जीवन प्रभुसँग हिँड्दै गर्दाखेरि यस्तो ठाउँहरूमा पनि पुग्छौँ जीवनमा जहाँ हामीले सोचेको जस्तो, अरे मैले त्यस्तो सोचेको थिएँ, मैले त्यस्तो सोचेको थिएँ, भएन त, है मैले त्यस्तो सम्झेको थिएँ, भएन त। विवाहभित्र पनि कोही कोही बेला त्यस्तै हुन्छ नि है। तर त्यो भएन भन्दैमा हामी त्यसलाई तोडेर त्यसलाई छोडेर हामी जान्दैनौँ, तर हामी त्यसलाई सुन्दर बनाउँछौँ। तर प्रभुसँगको यात्रामा पनि प्रभुले हामीलाई लानुहुन्छ अनि प्रभुले चाहिँ हाम्रो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ। हामीले भनेको जस्तै नभएको चाहिँ किन भन्दाखेरि हाम्रो विचार परमेश्वरसँग नमिलेर मात्रै हो। तर यदि हामी त्यसको बिचमा शान्त रहनु सिक्यौँ भने हामी त्यहाँभित्र पनि प्रभुको महिमालाई देख्छौँ। त प्रभुको वचनलाई स्वीकार गर्नु भन्ने कुरा चाहिँ दिन प्रतिदिनको कुरा हो। आज प्रवीणले प्रभुलाई ग्रहण गर्दैछ, यो एउटा ठुलो कुरा हो, यो साह्रै शक्तिशाली कुरा हो। तर योभन्दा पनि शक्तिशाली कुरा भाइ प्रवीण त्यति बेला देखा पर्न थाल्छ जब भोलिदेखिको जीवनमा भाइले प्रभुलाई हरेक कुरामा ग्रहण गर्नुपर्ने हुन्छ। हरेक कुरामा, जीवनको शैलीमा, बसाइमा, उठाइमा, लुवाइ खुवाइमा, हेराइमा, सोचाइमा। त्यति बेला अहिले त हामी सबैजनाको अगाडि ग्रहण गर्छौँ, किनभने यो त प्रभुले नै भन्नुभएको छ मानिसको अगाडि स्वीकार गर्नु भन्ने कुरा। तर त्यो चाहिँ एउटा कतिपल्ट हामी एउटा पारम्परिक या एउटा के भन्नु त्यसलाई एउटा ट्रेडिसन सम्झिरहेको हुन्छ, ओ यो फलानु दिन मैले प्रभुलाई ग्रहण गरेको भनिकन। तर तपाईँ र मैले प्रभुलाई ग्रहण गर्ने कुरा चाहिँ हरेक दिन, हरेक पल, जीवनको अप्ठ्यारो सिचुएसनमा, हामीलाई गाह्रो भइरहेको बेलामा, हामीलाई खेदिरहेको बेलामा, हामी कमजोर भइरहेको बेलामा, हामीले बुझ्नै नसकिरहेको बेलामा पनि हामीले प्रभुलाई ग्रहण गर्ने काम भइ नै रहेको हुनपर्छ। अनि त्यो चाहिँ जीवनको पक्का गवाही हो, जीवनको पक्का गवाही हो। अन्त त प्रभुले भन्नुभयो, म तिमीलाई भन्दछु, जुन मान्छे चाहिँ मेरो वचनसँग अनि मसँग शर्माउँछ। कतिपल्ट हामी प्रभुको वचनलाई, प्रभुलाई ग्रहण गरेपछि प्रभुको वचन मान्नु हामीलाई लाज लाज लाग्छ। अघि हामी संसारमा हुँदाखेरि संसारको जस्तै कुरा गरिरहेको, अब किन नगरेको भन्दाखेरि मलाई प्रभुको वचनले दिँदैन भन्नु अप्ठ्यारो मान्छ। त्यति बेला अप्ठ्यारो मान्नु हुँदैन। त्यति बेला चाहिँ सम्झिनुपर्छ, म चाहिँ प्रभुको वचनसँग शर्माउनु हुँदैन। जस्तै परिस्थिति आउँदाखेरि पनि म प्रभुको वचनसँग शर्माउनु हुँदैन, म प्रभुसँग शर्माउनु हुँदैन। यही समय नै हो कि मैले मेरो प्रभुलाई मेरो प्रभु, म मेरो प्रभुको छोरा हो भन्ने प्रमाण गर्ने समय चाहिँ त्यही नै हो। शैतानले नि त्यति बेला लाज लिएर आउँछ, नभन प्रवीण, यो ठाउँमा चाहिँ तँ प्रभुलाई विश्वास गर्ने नभन, किनभने तँलाई एक्लै बनाइदिन्छ, तैँले साथी पाउँदैनस्, तँलाई नराम्रो भन्छ, तँलाई हाँस्छ। त्यो भनाइलाई नि जरामै जित्यो भने नि सधैँको लागि जित्छ। तपाईँले जरामै नो भनिदियो कतिवटा कुरालाई भने सधैँको लागि नो हुन्छ। तर त्यति बेला तपाईँ अन्कनाउनु भयो, अलिकति अप्ठ्यारो मान्नुभयो भने त्यो ठाउँ चाहिँ शैतानले तपाईँलाई सधैँ नै दबाइरहने ठाउँ हुन्छ। म तपाईँहरूलाई एन्करेज गर्छु, चर्च, प्रभुको वचनलाई नि तपाईँले जब जिउनुहुन्छ नि, पहिलो दिनमा नै, पहिलो मौकामा नै, छोराछोरीहरू पहिलो दिनमा नै, पहिलो मौकामै, पहिला चान्समै नो भन्नुपर्ने कुरालाई नो भनिदियो। म सधैँ त्यही सिकाउँछु मेरो नानीहरूलाई, म सक्दिनँ होइन, म चाहन्दिनँ भन्नुपर्छ हामीले। म यो गर्न सक्दिनँ, मेरो आमाले मार्छ, मेरो बाउले मार्छ, मेरो चर्चले मार्छ होइन, तर हामीले यसरी भन्नुपर्छ, म यो गर्न चाहदिनँ किनभने मेरो प्रभुलाई मन पर्दैन। खुब आएछ प्रभुको पास्टर बाउ, पास्टरनी आमा, त्यस्तै त भन्छ, खुब आएछ धर्मी, एक दुई दिन भन्छ, त्यहाँदेखि चाहिँ के भन्छ, छोडिदिए यसलाई, यो पग्ला हो, यसलाई यो ठाउँमा सक्दैन हामी, हरेस खाएको। तपाईँले जित्नुभयो, तपाईँले जित्नुभयो। स्वर्गमा नि त्यो दिन पनि पुरा रमाहट हुन्छ। आज जसरी भाइले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि स्वर्गमा ठुलो रमाहट छ नि, तपाईँले त्यो एउटा परिस्थितिलाई नो भन्दाखेरि नि त्यति बेला पनि स्वर्गमा आजको जत्तिकै रमाहट हुन्छ। सो यो चाहिँ हामीले एभ्री डे गर्ने कुरा हो, दिन प्रतिदिनको कुरा हो। सो जब हामी यो दिन प्रतिदिन हामी नोलाई नो भन्छौँ, प्रभुले नो भन्नुभएको कुरालाई प्रभुले यस भन्नुभएको चाहिँ हामी पुरा हृदयले यस भन्छौँ, चाहे जुन चाहिँ सुकै मूल्य किन चुकाउनु नपरोस्। त्यति बेला पनि स्वर्गमा रमाहट हुन्छ, यस माने यो मान्छेले, यसले जित्यो, यसले यो पडाउलाई पार गर्यो। अनि यो सबै कुराको एक दिन हामी फर्केर हेर्छौँ अनन्ततामा। त्यो दिन मैले साह्रै शक्तिशाली निर्णय लिएछु, साह्रै शक्तिशाली निर्णय लिएछु। कतिजना मान्छेले नि नजानिकन लगानी गरेको हुन्छ, नजानिकन कुनै कहाँ एउटा जमिनको टुक्रा किनिपठाएको हुन्छ है, त्यो किन किने होला मैले भनेर थाहा पनि पाएको हुँदैन। एक दिन के हुन्छ, त्यही जमिनको छेउमा ठुलो फ्याक्ट्री खोलिन्छ अनि त्यो जमिनको दाम चाहिँ करोडौँ रुपियाँ हुन्छ। अघि 10-15 हजारमा पनि नबिक्ने चाहिँ अचानक करोडौँ हुन्छ। त्यो दिन पो त्यो मान्छे छक्कै पर्छ है, मैले त कस्तो सही लगानी गरेछु भनिकन। संसारमा त त्यस्तो हुन्छ भने अनन्तताको निर्णयहरू त झन् कति साह्रो शक्तिशाली छ। सो आज प्रवीण भाइले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि त्यो अनन्तताको निर्णयभित्र भाइ पस्दैछ। अनि भाइले ग्रहण गर्दै गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ यो सम्झना हो कि मैले प्रभुलाई दिन प्रतिदिन जीवनको हरेक कुरामा नै मैले प्रभुलाई प्रभुको वचनसँग शर्माउनु हुँदैन। म तपाईँहरूलाई सिकाउँछु, नानीहरूलाई पनि भन्न चाहन्छु, आमा बाउलाई, जवानहरूलाई भन्न चाहन्छु, तपाईँले नि यो किन नगरेको भन्दाखेरि नि एउटा सिम्पल एन्सर दिनुहोस्, प्रभुको वचनले नगर भनेको छ, अनि म यो गर्न चाहदिनँ, म गर्न सक्दिनँ होइन, म गर्न चाहदिनँ, म सक्दिनँ भन्यो भने शैतानले के भन्छ, साँच्चै तेरोमा आँट नै छैन रहेछ, म भए त गरेर देखाइदिन्छु। तर तपाईँले चाहदिनँ भन्यो भने चाहिँ नि तपाईँले आँटको सही प्रदर्शनी गर्दै गर्नुभएको हुन्छ। किन? तपाईँकोमा आँट पनि छ, तपाईँकोमा साहस पनि छ, तर तपाईँ गर्दैन संसारको कुरा। सो आज तपाईँले प्रभुलाई ग्रहण गर्दै गर्दाखेरि त्यसरी प्रभुलाई ग्रहण गर्नुभएको छ, यो निर्णयको साथमा गर्नुभएको छ, यो कुरामाथि तपाईँको जग बसालेको छ भने यो घर कहिले लड्दैन प्रवीण भाइ, कहिले लड्दैन। सबै धरोहरहरू लड्छ, यो घर कहिले लड्दैन। जस्तै हुरी बतास आँधी बेरी जेसुकै होस् लड्दैन। कच्चा घरहरू चाहिँ हुरी बतास आयो भने लडेर ढल्छ, पक्का घरहरू चाहिँ हुरी बतास आयो भने धोइराखेर जान्छ, सफा बनाइदिइराख्छ। कहाँ कहाँ मैला लागेको थियो, कहाँ कहाँ लेउ लागेको थियो, कहाँ कहाँ के के थियो, झारहरू थियो, सबै हुरी बतासले उक्काइदिन्छ। आज तपाईँको घरलाई तपाईँले पक्का ठाउँमा बनाउँदै हुनुहुन्छ। सो म यति बेला महिमा होस्। आज हाम्रो फेरि हात बधाईको पनि सेवकाई छ, अनि थुप्रो सेवकाई भएको कारणले गर्दाखेरि म सिधा पोइन्टमा जान चाहन्छु। परमेश्वरको वचनलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यति बेला तपाईँहरूले मसँग खोल्नुहोस् इफिसीको किताब 3 अध्यायको 14 देखि लिएर 16 पद। इफिसीको किताब 3 अध्यायको 14 देखि लिएर 16 सम्म। पाउनुभयो सबैले? हुन्छ, म पढ्न चाहन्छु। यसै कारण म आफ्नो घुँडा पिताको सामु टेक्छु, जसबाट स्वर्ग र पृथ्वीमा हरेक परिवारको नाउँ राखिएको छ, र तिमीहरूलाई भित्री मनुष्यत्वमा उहाँको आत्माद्वारा उहाँको महिमाको सम्पत्ति अनुसार शक्तिले बलिया तुल्याउन तिमीहरूलाई उहाँले मन्जुर गरून्। आमेन। सो यो वचनमा यहाँ दुईवटा परिवारको बारेमा बताएको छ। यसको बारेमा म तपाईँलाई आज अलिकति बताउन चाहन्छु। स्वर्ग र पृथ्वीमा हरेक परिवारको नाउँ परमेश्वरको अगाडि लेखिएको हुन्छ। एउटा परिवार बनिनुको लागि त्यो परमेश्वरको योजनाभित्र परमेश्वरले राख्नुभएको जुन योजना छ त्यो योजना अनुसार हाम्रो परिवारहरू बनिएको हुन्छ। स्वर्गले हाम्रो परिवारलाई गम्भीरतासँग लिन्छ। तपाईँको फ्यामिलीलाई स्वर्गले साह्रै गम्भीरतासँग लिन्छ। तपाईँ आज जुन परिवारमा पनि हुनुहुन्छ यो साधारण कुरा होइन। एउटा परिवारभित्र आमा बाउ छोराछोरी यो एउटा स्ट्रक्चर छ अनि यो स्ट्रक्चरको बाइबलले कुरा गरेको छ। अनि परिवार चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरले परमेश्वरको ठुलो योजनालाई पुरा गर्नुहुन्छ। ग्रेटर प्लान एउटा परिवारद्वारा परमेश्वरले पृथ्वीमा पुरा गर्नुहुन्छ। यसलाई अलिकति म एक्सप्लेन गर्न चाहन्छु। एउटा नानी जब जन्मिन्छ, त्यो नानी जन्मिँदै गर्दाखेरि त्यो परिवारमा आमा अनि बाउ इन्भल्भ हुन्छ। अनि त्यो आमा बाउको कारणले गर्दाखेरि एउटा बालक पृथ्वीमा आउँछ। अनि त्यो बालकले परमेश्वरले राख्नुभएको योजनालाई उसले पुरा गर्न सक्छ अथवा त्यो परिवारले पुरा गर्न सक्छ। तर त्यो बालकलाई पृथ्वीमा आउनको निम्ति एउटा परिवारको आवश्यकता पर्छ। परमेश्वरले पनि भन्नुभयो कि मानिसलाई जब बनाउनु भयो एउटा फ्यामिलीको रूपमा बनाउनु भयो। प्रभुले भन्नुभयो कि मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो तब एउटा परिवार, एउटा फ्यामिली दिनुभयो। अनि त्यो फ्यामिलीबाट चाहिँ परमेश्वरको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले एउटा पवित्र सन्तान, होली सिड प्रभुले चाहनुहुन्छ। पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ। सुरुदेखि नै त्यो पवित्र सन्तानको खोजीमा छ अथवा सुरुदेखि नै जब मानिसले पाप गर्यो अनि पाप गरिसकेपछि शैतानलाई परमेश्वरले श्राप दिँदै हुनुहुन्थ्यो। त्यो श्रापमा के थियो एउटा भनाइ भन्दाखेरि चाहिँ कि मानिसको सन्तानले, स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउँछ। त त्यो होली सिड लाई स्वर्गले पनि पर्खिरहेको छ। स्वर्गले चाह्यो भने डिरेक्टली स्वर्गको कुराहरू पृथ्वीमा हस्तक्षेप गर्न सक्छ। स्वर्ग शैतानसँग डराएको पनि छैन, हारेको पनि छैन। शैतान प्रभुसँग इक्वल पनि होइन, म्याच पनि होइन। शैतान र प्रभु येशू ख्रीष्टको तुलना पनि हामी गर्न सक्दैनौँ। किन? किनभने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, शैतान एउटा सृष्टि मात्रै हो। सृष्टि र सृष्टिकर्ताको कुनै पनि तुलना गर्न सकिँदैन। There is no match. So तर किन चाहिँ यो सबै भएको त भन्दाखेरि चाहिँ परमेश्वर परमेश्वर हुनुभएको कारणले गर्दाखेरि यो गर्नुभएको, हुन दिनुभएको। परमेश्वर मात्रै हुनुहुन्छ जसले चाहिँ भन्न सक्नुहुन्छ म हुँ, I am भन्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ, म हुँ भन्ने चाहिँ। त परमेश्वरले एउटा परिवारलाई बनाउनु भयो अनि त्यो परिवारमा परमेश्वरको योजनालाई परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। अब साइन्टिफिकली हामीले एउटा परिवारलाई हेऱ्यो भने, एउटा पुरुष र एउटा स्त्रीलाई हेऱ्यो भने ऊ अर्कै अर्कै घरानाको हुन्छ। अनि त्यो अर्कै अर्कै घरानाले यस्तो प्रकारले आत्माको एउटा हिस्सालाई बोकेको हुन्छ। त्यो हिस्साले चाहिँ एउटा यस्तो व्यक्तिलाई जन्म दिन्छ जसभित्र चाहिँ कम्प्लिट स्पिरिट हुन्छ। अब बाइबलले पति र पत्नीलाई चाहिँ एउटै आत्मा पनि भनिकन भन्नुभएको छ। अब यो कुरालाई म बुझाउँदै लाँदैछु, सो यो राम्रोसँगले सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। पति र पत्नी चाहिँ एउटै शरीर भनेको छ उत्पत्तिको किताबमा, तर मलाकीको किताबमा चाहिँ पति र पत्नीलाई एउटै आत्मा भनेको छ। यो दुईटा भर्सलाई म एकैछिन पढ्न चाहन्छु, सो सबैले हेर्नुहोस् आज किन चाहिँ हाम्रो ग्राउन्ड्सहरू सही हुनुपर्छ, किन हाम्रो भूमिहरू सही हुनुपर्छ भन्ने कुरालाई म बताउन चाहन्छु। उत्पत्तिको किताब 2 अध्यायमा गएर पढ्नुभयो भने त्यो कुरालाई लेखेको छ। 2 अध्यायको 24 पद, 23 र 24 पदमा यसरी लेखेको छ, तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। यसैकारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छन् र आफ्नो स्वास्नीसँग मिलिरहन्छ, औ तिनीहरू दुवै एउटै जिउ हुन्छ भनेको छ, एउटै शरीर हुन्छ। पति र पत्नीलाई जब पनि हेर्छ स्वर्गले, कसरी देख्छ भन्दाखेरि चाहिँ एउटै शरीरको रूपमा देख्छ, एउटै शरीरको रूपमा। यति साह्रो शक्तिशाली कुरा हो विवाह भन्ने कुरा नि, यति साह्रो शक्तिशाली कुरा हो, एउटै जिउको रूपमा देख्छ। त्यहाँदेखि यहाँ चाहिँ शरीर मात्रै भनेको छ, तर अब मलाकीको किताब 2 अध्यायमा आउनुहोस् तपाईँ एकैछिन। र तपाईँहरू कतिजना विवाह गर्नको लागि तयारी पनि भइराख्नु भएको छ होला सायद है। तपाईँ निर्णयहरूको ठाउँमाहरूमा पनि हुनुहुन्छ, तर तपाईँले वचनलाई सही प्रकारले नबुझी विवाह गर्नुभयो भने तपाईँको विवाह एकदमै डिजास्टरमा टर्न हुनसक्छ। सो त्यसले गर्दा तपाईँले राम्रोसँगले बुझ्नुपर्छ। अनुहार मिल्यो, मन मिल्यो, पढाइ मिल्यो, जात मिल्यो, कोही कोही बेला त्यति मात्रै कन्डिसन्सहरू हुन्छ, तर भित्रको कुरै खास कुरा चाहिँ मिलेकै हुँदैन है। मलाकीको किताब 2 अध्यायको 15 पदमा, 14 पदमा पढ्छु। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका दियौ, यद्यपि ती तिमीहरूका जीवनसाथी र करारमा बाँधिएका स्वास्नी हुन्, के उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन। औ किन एउटै? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। विवाहको मेन पर्पस, जब पनि एउटा मान्छे इन्डिभिजुअली जिरहेको हुन्छ, तपाईँ विवाह नगरिकन जिराख्नु भएको हुन्छ, तपाईँ एउटा पवित्र सन्तान हुनुपर्छ। You have to be a holy seed. किन भन्दाखेरि, किनभने जब तपाईँले विवाह गर्नुहुन्छ त्यहाँदेखि तपाईँकोबाट पनि पवित्र सन्तान आउँछ। अनि यो पवित्र सन्तानसँग चाहिँ शैतान डराउँछ। यो पवित्र सन्तानसँग चाहिँ शैतान साह्रै डराउँछ। किन भन्दाखेरि चाहिँ त्यसलाई अलरेडी त्यसले एउटा अगमबानी पाएको छ, त्यसले अलरेडी त्यसमाथि एउटा परमेश्वरले कुरा भन्नुभएको छ कि तेरो शिर चाहिँ त्यो होली सिडले, पवित्र सन्तानले कुच्याउँछ भनिकन। सो त्यसले गर्दाखेरि शैतान डराउने, सबैभन्दा डरलाग्दो त्यो डराउने पवित्र विवाहसँग हो। पवित्र विवाहसँग साह्रै डराउँछ शैतान। र पवित्र विवाह भनेको चाहिँ थुप्रोपल्ट मान्छेले के सम्झिन्छ भने दुईजना केटाकेटी ले आफैलाई नभेटिकन, कहिले पनि नभेटिकन त्यतिकै विवाह गरेको पवित्र विवाह, त्यति मात्रै सम्झेको हुन्छ। पवित्र विवाहको तत्त्वहरूमध्ये त्यो एउटा कुरा हो, तर नि त्यो भन्दाखेरि पनि ठुलो कुरा चाहिँ पवित्र विवाहभित्र चाहिँ त्यो मान्छेको प्राणको एक एकवटा हिस्सामा चङ्गाइ आएको हुनपर्छ विवाह गर्नभन्दा पहिला। किनभने यदि त्यो ठाउँमा चङ्गाइ आएको छैन भने चाहिँ त्यो चङ्गाइ नभएको ठाउँहरू चाहिँ एक दिन के हुन्छ, देखा पर्न थाल्छ। विवाह गरेको केही समय बाद जब छोराछोरीहरू जन्मिन्छ, त्यहाँदेखि त्यो कुराहरू छोराछोरीमा, परिवारमा, पति पत्नीको व्यवहारहरूमा, आचरणहरूमा देखा पर्न थाल्छ। अनि त्यो कुरालाई बनाउँदा बनाउँदा, सुधार्दा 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 नै जीवन सकिन्छ। उसले त भन्छ मैले त पवित्र विवाह नै गरेको हो, तरै भए तापनि उसको जीवनमा त्यो समस्याहरू आइरहेको हुन्छ। किन? किनभने पवित्र विवाहको पनि उसको आफ्नै स्ट्यान्डर्ड मात्रै थियो। म हाम्रो भाइ बहिनीहरूलाई सधैँ भन्ने गर्छु, विवाह गर्नुभन्दा पहिला चाहिँ राम्रोसँगले वर्कआउट गर्नु है, थुप्रो कुरालाई के के छ पुस्तैनी श्रापहरू सबै काट्नु, पहिला पुरा काट्नु, किनभने विवाह गरिसकेर पनि काट्नै पर्ने हो।
पहिल्यै काटेको छ भने चाहिँ तिमी निर्णय लिन सक्छौ, यहाँदेखि नकाटिने रहेछ है, त्यसले गर्दा तिमी रोकिन सक्छौ, थामिन सक्छौ। तर विवाह गरिसकेपछि तिमी के पनि गर्नु सक्दैनौ, you can do nothing. तर विवाह भइसकेका मानिसहरू पनि छन् जसको आज हामीले यहाँ विवाहलाई एउटा पवित्र ग्राउन्डमा सुरु गरिदिँदैछौँ, सुरु हुँदैछ त्यो कुरालाई। त्यो सुरु हुँदै गर्दाखेरि चाहिँ आज त्यसको सही ढाँचा, सही कुरा आउन जरुरी छ। यो एउटा भयानक कुरा पनि हो। थुप्रोपल्ट नि कतिवटा मण्डलीमा व्यभिचारको स्पिरिट कसरी सर्छ भन्दाखेरि नि, व्यभिचारलाई मण्डलीले एक्सेप्ट गर्छ नि, लिडरसिपले हुन्छ हुन्छ केही पनि भन्ने हुँदैन भन्ने बित्तिकै त्यो स्पिरिट सर्नु थालिहाल्छ, फटाफट फटाफट सर्नु थाल्छ। त्यसले गर्दाखेरि नि त्यो व्यभिचारको सम्बन्धमा तपाईँहरू कोही पनि छ भने, अफकोर्स छैन, तर छ भने चाहिँ तपाईँले कहिले पनि कोसिस नगर्नुहोस् तपाईँले मण्डलीसँग ल्याएर जोड्ने। त्यो भयानक कुरा हो। तपाईँ आफै त इन्फेक्टेड छँदैछ, तर त्यो इन्फेक्सनले चाहिँ तपाईँले थुप्रोजनालाई स्पिरिचुअली इन्फेक्टेड बनाउँछ। यस कारणले गर्दाखेरि त्यस्तो कुराहरू सायद तपाईँले लिडरसिपको अगाडि लिएर आएर तपाईँको व्यभिचार चलिरहेको छ, लिभिङ रिलेसनसिपहरू चलिरहेको छ, त्यत्तिकै लु मलाई विवाह गरिदिनुहोस्, हात बधाई गरिदिनुहोस्, अलिकति सुहाउँदैन त्यो। You have to go through the process of repentance. किन? फर्स्ट थिङ, त्यो तपाईँको लागि हेल्दी हो, तपाईँको लागि सुरक्षा हो, किनभने त्यसले तपाईँको विवाहलाई बादमा रोगी बनाउनु पाउँदैन। नम्बर टू चाहिँ के हो भने मण्डलीको लागि पनि हेल्दी हो। किन? किनभने त्यो रोग अरूलाई सर्दैन। तपाईँले बुझ्दै हुनुहुन्छ चर्च यो कुरा? जवानहरूले बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, यसलाई नि इस्यु बनाएर बादमा नि कुनै के होइन कि यस्तो भइहाल्यो कि कुनै के नगर्नुहोस् please. You really need to repent. विवाह भन्ने कुरा चाहिँ त्यस्तो भयानक कुरा हो, शक्तिशाली कुरा पनि हो, तर ठुलो निर्णय पनि हो, ठुलो निर्णय पनि हो। अनि त्यो निर्णयभित्र पस्दै गर्दाखेरि एउटा मान्छेले रङ फुटिङमा, रङ ग्राउन्डमा सुरु गर्यो भने चाहिँ के हुन्छ भने तपाईँको पृथ्वीको घराना चाहिँ सुरु हुन्छ। अब स्वर्गको घराना र पृथ्वीको घराना छ। अब यो एउटा ठुलो मिस्ट्री हो। स्वर्गमा तपाईँ र म यो पृथ्वीमा आउनुभन्दा अगाडि हामी सबैजना चाहिँ कहाँ थियौँ भन्दाखेरि हामी स्वर्गमा थियौँ। कसरी भनेर तपाईँले भन्नुहुन्छ होला। यर्मियाको किताब 1 अध्यायको 5 पदमा प्रभुले भन्नुभयो यर्मियालाई, त्यो आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चिनेको थिएँ, तँलाई मैले अलग गरेँ अनि तँलाई मैले जाति जातिको निम्ति अगमवक्ता हुनको लागि नियुक्त गरेँ। त त्यो नियुक्ति चाहिँ कसरी चाहिँ यर्मियाको जीवनमा पुरा भयो भन्दाखेरि चाहिँ तल यर्मियाको आमा बाउले बिहा गर्नु पर्यो नि त, दुईजना व्यक्तिले विवाह गर्नु पर्यो, त्यहाँदेखि त यर्मिया जन्मियो। परमेश्वरले त अलरेडी यर्मियाको त्यो स्पिरिटलाई पृथ्वीमा पठाउनलाई तयारी हुनुहुन्थ्यो, तर त्योलाई ल्याउने एउटा फ्यामिली, एउटा ग्राउन्ड परमेश्वरलाई पनि चाहिन्छ। यर्मियालाई टुप्लुक्कै प्रभुले स्वर्गबाट झार्नु भएको होइन, तर ऊ चाहिँ by birth, by natural birth यो पृथ्वीमा आएको हो। तर त्यो आउँदै गर्दाखेरि यर्मियाको जीवनमा के थियो? यर्मियाको जीवनमा बोलावट थियो, उसलाई परमेश्वरले चिन्नु भएको, अलग गर्नु भएको। अनि तपाईँ जतिजना विवाहित हुनुहुन्छ, तपाईँको विवाह पनि त्यो ग्राउन्ड हो थियो। तर त्यो ग्राउन्डलाई नबुझ्दाखेरि कतिजनाले विवाह गर्दै गर्दाखेरि अब प्रभुलाई नचिन्दाखेरि त उनीहरूले भागेर विवाह गर्यो, त्यसलाई सही प्रकारले विवाह गरेन, आफ्नो जीवनको घटाउनु पर्ने कुराहरूलाई घटाएन, मन पर्यो त्यत्तिकै विवाह गर्यो, त्यत्तिकै गर्यो। सो त्यो गर्दाखेरि के भयो, त्यसले चाहिँ एउटा नराम्रो ग्राउन्डलाई रेडी गर्यो, एउटा नराम्रो भूमिलाई तयारी पार्यो। अनि त्यो भूमिले चाहिँ के भन्दाखेरि चाहिँ त्यो सन्तान त आयो पृथ्वीमा, तर त्यो सन्तान पृथ्वीमा आउँदै गर्दाखेरि थुप्रो समस्याको साथमा आउन थाल्यो। अनि त्यो मान्छे चाहिँ हिल हुनु, त्यो मान्छे चङ्गाई हुनु, त्यो मान्छे छुटकाराको ठाउँमा आउनु धेरै धेरै लामो समय लाग्छ। अनि त्यो समयमा चाहिँ के हुन्छ भने थुप्रो कुराहरू हाम्रो लाइफमा बर्बाद भइरहेको हुन्छ, सकिरहेको हुन्छ। अब यो सुन्दै गर्दाखेरि कतिजना दुखित हुन्छ, दुखित नहुनुहोस्, दुखित नहुनुहोस्, हामी दुखित हुनु पर्दैन, किनभने बाइबलमा हिजोको दिनलाई लिएर दुखित हुनु चाहिँ मूर्खता हो भनेको छ। तर आजको दिन चाहिँ हामी एजुकेट गर्न सक्छौँ। आजको दिन हाम्रो वरिपरि भएका व्यक्तिहरूलाई हामी शक्तिशाली बनाउन सक्छौँ। त्यो अनुभवहरूलाई लिकन हामी परमेश्वरको कुरालाई हामी स्थापित गर्न सक्छौँ।
स्थापित गर्न सक्छौँ। सो यदि हामी त्यो कामलाई इमान्दारीसँग गर्छौँ भने त्यसको परिणामहरू पनि हामी एक दिन कटनी गर्ने नै छौँ, गर्नेछौँ। सो अब होली ग्राउन्डलाई तयारी गर्नुपर्ने भन्ने कुरा अति नै महत्त्वपूर्ण छ। सो प्रभुलाई विश्वास नगर्दाखेरि कतिजना मान्छेले त्यत्तिकै लिभिङ रिलेसनसिपको साथमा विवाह गर्छ, कतिजनाले भागेर विवाह गर्छ, कतिजनाले विवाह गर्नुपर्ने परिस्थिति भएर विवाह गर्छ, थुप्रो कुराहरू आउँछ। अनि समहाउ उसको विवाहलाई समाजले एक्सेप्टेन्स दिन्छ। अनि ऊ त्यो ग्राउन्ड, ऊ त्यो भूमि पनि बनिन्छ जुन चाहिँ भूमिबाट यो पृथ्वीमा सन्तानहरू आउन थाल्छ, ऊ त्यो भूमि बनिन्छ। तर त्यो चाहिँ एउटा एकदमै रोगी, मतलब बिमार परेको एउटा खेत जस्तै, रोग भएको एउटा खेत जस्तै नै बनिरहेको हुन्छ। तर त्यो खेतलाई निको पार्न सकिन्छ, चङ्गाइ गर्न सकिन्छ। अब यो कुरा सुन्दै गर्दाखेरि कतिजना छोराछोरीलाई यस्तो लाग्छ होला, ए म त यस कारणले पो रहेछ त भनेर फेरि आमा बाउलाई दोषाउन थाल्छ। हेर्नुहोस्, त्यो पनि रङ हो। फेरि त्यो पनि म तपाईँलाई पहिला भन्नु पर्यो। फेरि कतिजनालाई चाहिँ नि त्यति सानो बहाना भयो भने पुग्छ। तपाईँको जीवनलाई लिकन तपाईँले आफ्नो जीवनलाई नयाँ बनाउन सक्नुहुन्छ। आज भाइले प्रभुको वचन अनुसार प्रभुलाई ग्रहण गरेको छ अनि बाइबलले के भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा के भएको छ, बितेर गएको छ। अब यीशु ख्रिस्ट चाहिँ नि बिचमा नभएको भए चाहिँ सबै कुरा चाहिँ हाम्रो लागि टोटल फेलियर हुन्थ्यो। यीशु ख्रिस्ट बिचमा नहुनु भएको भए चाहिँ हाम्रो लागि फेल हुन्थ्यो। किन? किनभने हामीले थाहा पायो, ओ मेरो ग्राउन्ड पनि सही छैन रहेछ, म बोट नै ठिक छैन रहेछ। तर त्यो कुराको दाम, त्यो सबै कुराको दाम चाहिँ यीशु ख्रिस्टले तिर्नु भएको छ। उद्धार भनेकै त्यही हो वास्तवमा। जब एउटा मान्छेले प्रभुलाई ग्रहण गर्छ अनि ऊ उद्धारभित्र छिर्छ, उसको अघि जुन चाहिँ अनन्ततादेखि भत्केका कुराहरू छ नि, त्यो कुराहरू चाहिँ फेरि पुनर्निर्माण हुने काम सुरु हुन्छ। तर मैले आज किन तपाईँलाई यसको ओरिजिनल ब्याकग्राउन्ड बताएको भन्दाखेरि चाहिँ होली ग्राउन्डको महत्त्व चाहिँ यति साह्रो शक्तिशाली छ। होली ग्राउन्डलाई बुझ्नुभयो भने चाहिँ तपाईँ लापरवाही हुनुहुन्न, लापरवाही हुनुहुन्न। कतिजना मान्छेको स्वभाव कस्तो हुन्छ भने नि, अब जवानीपनमा ऊ ठगुवा हुन्छ, ऊ झुट बोल्ने स्वभावलाई लिन्छ, उसले व्यभिचारको स्वभावलाई लिन्छ, नराम्रो आदतको लाइफस्टाइलहरूलाई उसले लिनु थाल्छ। अब त्यो लिँदै गर्दाखेरि उसलाई थाहै छैन कि त्यो भूमिभित्र उसले जानी जानी एउटा विषालु कुराहरू रोप्दैछ। उसलाई लाग्दैछ म त एक्लै छु, मेरो आफ्नै इच्छा हो, म त यस्तै जीवन जिउँछु। तर तपाईँलाई थाहै छैन कि तपाईँले त्यो भूमिमा नराम्रो कुराहरूलाई रोप्दै हुनुहुन्छ। एक दिन त्यो भूमिमा जब साँच्चीकै बिउ छरिन्छ, त्यति बेला चाहिँ त्यो अघि तपाईँले रोपेको सिउडीहरूले, त्यो काँडाहरूले, त्यो गलत व्यवहारहरूले चाहिँ के गरिदिन्छ, एक दिन तपाईँको ओरिजिनल बिउलाई के गरिदिन्छ, छोपिदिन्छ, छोपिदिन्छ। सो तपाईँ एक्लो जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले पवित्र जीवन जिउन आवश्यक छ। तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँले पवित्र जीवन जिउन आवश्यक छ। किन? किनभने you want to make it sure कि तपाईँले त्यो खेतमा कुनै पनि गलत कुरालाई उम्रिनु दिनु हुँदैन। बाइबलले के भनेको छ? तिमीहरू परमेश्वरको खेत हौ। पहिलो कोरिन्थी 3:9 के भनेको छ? तिमी परमेश्वरको खेत हो। त्यो खेतमा तपाईँले जे पनि रोप्न सक्नुहुन्छ। त्यो खेतमा तपाईँले झुट रोप्न सक्नुहुन्छ, अल्छेपना रोप्न सक्नुहुन्छ, कप्टीपनाको बिउ, त्यो बिउहरू चाहिँ सस्तो छ, फ्रीमै पाउँछ, रोपेन भने पनि उम्रिन्छ। देख्नुभएको झार ल्याएर रोप्दै गरेको देख्नु भएको छ कसैले? हजुर, खेतमा झार रोप्नुपर्छ? हजुर, पर्दैन, आफै उम्रिन्छ होइन। त्यसलाई मल हाल्नुपर्छ? पर्दैन। पानी के पनि चाहिँदैन। कस्तो अचम्म, त्यसलाई न त मल चाहिन्छ न त पानी चाहिन्छ। त्यो यति साह्रो के भन्नु अब, त्यो त्यसभित्र दुष्टता छ भन्नु कि के भन्नु, बारीको मल भित्र गएर भए पनि चुसिदिन्छ त्यसले। पानी नै छैन भने पनि घाम लागेर ओइलेर सबै मरेको जस्तै हुन्छ, भोलि बिहान फेरि हरियो भइरहेको हुन्छ। हेर्नुहोस्, यो चाहिँ नि त्यो सबै रङ सिड्सहरू हो जो चाहिँ हामी लापरवाही हुँदै गर्दाखेरि हाम्रो जीवनमा रोपेको हुन्छ। त यो कुरा हामीलाई कसैले बतायो, कसैले भन्यो भने हामीलाई मन पर्दैन है, फेरि मन पर्दैन। Don't tell me, मलाई नभन, मेरो आफ्नै खेत त हो, म व्यभिचारमा लडेर हो। तपाईँ व्यभिचारमा लड्नु भएको छैन, मैले हत्या गरेर हो तपाईँले गर्नु भएको छैन, तर नि त्योभन्दा भयानक कुराहरू तपाईँले आफ्नो जीवनमा रोपिराख्नु भएको छ, जसले चाहिँ एक दिन जब त्यो खेतमा साँच्चीकै बिउ रोपिदिन्छ नि, त्यति बेला सबै खेतको मल खाइसकेको हुन्छ। त्यो सबै खेतलाई नि त्यो बिउहरूलाई उमार्न सक्ने सबै मललाई खाइदिइसकेको हुन्छ। तर यदि तपाईँ होसियार हुनुभएको छ भने चाहिँ तपाईँको ग्राउन्ड चाहिँ यति साह्रो तयारी हुन्छ, यति साह्रो तयारी हुन्छ तपाईँको भूमि चाहिँ, कि त्यो दिन जब सही बिउ रोपिन्छ नि, त्यो बिउ चाहिँ शक्तिशाली बोट भएर उम्रिन्छ, शक्तिशाली बोट भएर उम्रिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पवित्र जीवन जिउनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सिङ्गुलर एक्लै हुनुहुन्छ, वास्तवमा हामी एक्लै छैनौँ पनि। प्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन। त्यो भन्ने बित्तिकै मान्छेलाई कस्तो लाग्छ, यस अब म विवाह गर्छु। किन? किनभने मानिस एक्लो रहन असल छैन, बाइबलले भनेको त्यो क्वालिफिकेसन ल्याउँछ। तर बाइबलले चाहिँ नि हामीलाई पवित्र आत्मा दिनुभएको छ। हेर्नुहोस् है, परमेश्वरको वचनले भन्दछ, यीशु ख्रीष्टले भन्नुभयो म जानु असल छ, किनभने म गयो भने तिमीहरूलाई अर्को सल्लाहकार पठाउँछु। अनि पवित्र आत्मालाई चाहिँ नि पुरानो नियममा चाहिँ इजर भनेको छ। इजर भनेको चाहिँ सहयोगी हो। जुन चाहिँ शब्द चाहिँ नि परमेश्वरले आदमको लागि भन्नुभयो नि, मानिस एक्लो रहन असल छैन, म उसको लागि के बनाउँछु, उसको लागि एउटा सहयोगी बनाउँछु। यो उत्पत्तिको किताब 3 अध्यायको 18 पदमा हेर्नुहोस् तपाईँहरू सबैजनाले, उत्पत्ति 3:18, उत्पत्ति 3:18 यसरी लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु। कम्पेनियन भनेको छ इङ्ग्लिसमा, तर त्यसलाई नि हिब्रू भाषामा चाहिँ इजर भनेको छ। 2:18 पाउनुभयो? उत्पत्ति 2:18, मैले 1:18 भने कि 3:18 भने है, 2:18, ओके। हेर्नुहोस् त, म उसको लागि के बनाउँछु भन्नुभएको छ? सहयोगी। इङ्ग्लिसमा 2:1 होइन, 2:18। 2:18 के भन्दैछ? म उसको लागि हेल्पर, सहयोगी, सहजकर्ता बनाउँछु। अनि त्यो वर्डलाई चाहिँ हिब्रूमा चाहिँ इजर भनेको छ, EZER। तपाईँको बाइबलमा लेख्नुहोस्, बाइबलमै लेख्नुहोस् यो EZER। इजर चाहिँ नि कसलाई सम्बोधन गरेको छ भन्दाखेरि पवित्र आत्मालाई सम्बोधन गरेको छ। त्यो भजन सङ्ग्रह 146 5 पदमा त्यहाँ के भनेको छ भने परमप्रभु परमेश्वर धन्यको हुनुहुन्छ, त्यो व्यक्ति धन्यको हो जसको सहायता याकुबका परमेश्वरबाट आउँछ, जसको आशा परमप्रभुमा छ। हो, त्यो सहायता, त्यो शब्द फेरि चलाएको छ। फेरि भजन सङ्ग्रह 124 8 पदमा त्यो शब्द चलाएको छ। यूहन्ना 14:16 पदमा त्यही शब्द चलाएको छ। भजन सङ्ग्रह 146 5, भजन सङ्ग्रह 124 8 अनि यूहन्ना 14:16 पद, तीनवटा ठाउँमा यो वर्डलाई युज गरेको छ, इजर। सो प्रभुले के भन्नुभयो? मानिस एक्लो रहनु असल छैन, तर म उसको लागि के पठाउँछु? सहयोगी। सो सहयोगी भन्ने बित्तिकै हामी जवान व्यक्ति छ भने मेरो सहयोगी त यो पो हो कि है, ठुल्ठुलो आँखा भएको पो हो कि, लामो केस भएको पो हो कि, सानो आँखा भएको पो हो कि, ब्लोन्ड हेयर भएको पो हो कि, हामी त्यसरी हेर्दै गरेको हुन्छ सहयोगी। मन पर्छ कोही कोही बेला मान्छेको छ नि त मन पर्ने टेस्ट विभिन्न किसिमको छ, हामी त्यसरी हेर्छौँ। तर पवित्र आत्मा भनिकन त्यो शब्दलाई चाहिँ प्रयोग गरेको छ, म उसको लागि सहयोगी पठाउँछु। अनि यीशु ख्रीष्टले यूहन्नाको 14:16 पदमा पनि भन्नुभयो, अनि म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई एउटा सहयोगी पठाउनुहुनेछ। यूहन्ना 14:16, म पवित्र आत्मासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई एउटा सहयोगी पठाउनुहुन्छ जो चाहिँ सधैँभरि तिमीहरूसँग रहनुहुनेछ। हेर्नुहोस् त, यसरी लेखेको छ, मेरो पितालाई म माग्नेछु र उहाँले तिमीहरूलाई अर्को सहायक दिनुहुनेछ जो तिमीहरूसँग सधैँ रहने सहायक हुनुहुन्छ। इङ्ग्लिसमा कुन चाहिँ वर्ड चलाएको छ? हेल्पर। अघि उत्पत्ति 1:2:18 कुन चाहिँ शब्द चलाएको थियो? हेल्पर। हेल्पर।
पवित्र आत्मा पनि त्यो सहयोगी हुनुहुन्छ। त एक्लो मान्छे पनि वास्तवमा एक्लो छैन नि, छैन। तर अब मान्छेले चाहिँ हाम्रो मान्छेको परम्परा अनुसार विवाह गरेको कारणले गर्दाखेरि अब म एक्लो भएँ भनेर डराउँछ। वास्तवमा तपाईँ डराउनु पर्ने कुरा छैन। डराउने किनभने नि अब विवाह गर्दाखेरि चाहिँ के भन्छ, मृत्युले नछुटाइन्जेलसम्म। तर यहाँ यूहन्ना 14:16 चाहिँ के भनेको छ, सधैँभरि रहने, मृत्युमा, मृत्युभन्दा अगाडि, मृत्युको बादमा पनि रहने सहायक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सहयोगी हुनुहुन्छ। सो तपाईँले विवाह गर्दै गरेको व्यक्ति चाहिँ त्यही पवित्र आत्मा जस्तै चरित्र भएकै हुनु पर्यो नि, अथवा तपाईँलाई कसैले विवाह गर्नु हो भने तपाईँको चरित्र पनि त्यो ठाउँमा चाहिँ उठेकै हुनुपर्छ। त्यहाँदेखि चाहिँ त्यसबाट जुन चाहिँ सिड आउँछ, त्योबाट जुन चाहिँ बिउ आउँछ अथवा त्योबाट जुन चाहिँ सन्तान जन्मिन्छ, त्यो सन्तान चाहिँ कस्तो हुन्छ, होली, एकदमै पवित्र सन्तान हुन्छ त्यो सन्तान चाहिँ। सो त्यो सन्तान कहिले जन्मिन्छ भनेर सृष्टिले पनि पर्खिरहेको छ। बाइबलले मिठो कुरा के भनेको छ भने नि, जब यीशु ख्रीष्ट मरियमको गर्भमा गर्भधारण हुनुभयो नि, यसरी लेखेको छ, पवित्र आत्माले उहाँमाथि छाया पार्नुभयो भनेको छ। पवित्र आत्माको छाया यीशु ख्रीष्ट मरियममाथि पर्यो अनि यीशु ख्रीष्ट त्यो होली सिड हुनुभयो, पवित्र सन्तान। तर त्यो त यीशु ख्रीष्टको लागि मात्रै हो नि, होइन, हाम्रो लागि पनि हो। एक्ज्याक्टली हाम्रो लागि पनि हो। त्यो प्रिभिलेज प्रभुले हाम्रो लागि पनि राखिदिनु भएको छ। अन्त जबसम्म माथिबाटको पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न, तिमीहरू केही नगर है भनेर प्रभुले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरू कतै नजाऊ है, कतै नजाऊ, जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू कतै नजाऊ। त्यो चाहिँ नि केवल मिनिस्ट्रीको पर्सपेक्टिभबाट मात्रै हामी सम्झिन्छौँ, सेवकाईको आयामबाट मात्रै सम्झिन्छौँ, तर त्यो चाहिँ नि जीवनको हर एक क्षेत्रमा लागू छ मेरो प्रियहरू हो। जबसम्म माथिको प्रतिज्ञा आउनुहुन्न नि तिमीहरू कहीँ नजाऊ, तिमीहरू पर्खिबस। तर त्यो नपर्खिनु सक्दाखेरि चाहिँ कतिपल्ट के हुन्छ, गलत निर्णयहरू लिन्छ, गलत निर्णयहरू लिन्छ। जस्तो कि आज हामीले हेऱ्यो भने इसाई संसारमा हेऱ्यो भने छोरी मान्छेहरू बेसी पढेको छ, बेसी जान्ने छ, कमाउने हाई स्यालेरी गेन गर्ने सबै छोरीहरू छ, छोराहरू बेसी पढेको छैन। त्यहाँदेखि के हुन्छ, उसले पनि हेर्छ है, मेरो यसो मेरो पढाइ मिल्ने, मेरो दौतर मिल्ने, अँ भेटाएन। तर उसको काम गर्ने ठाउँमा, उसको कर्पोरेट वर्ल्डमा त त्यस्तो त प्रभुलाई विश्वास नगर्ने त लद्दी भेटाउँछ। अन्त यो पो हो कि जीवनसाथी। उसले बिस्तारै सुसमाचार सुनाउने कोसिस गर्छ। अनि त्यो केटा हो भने पनि भन्छ, म विश्वास गर्छु नि, भोलि पर्सि हामी विवाह गऱ्यो भने यसो गर्नु, तिमी तिम्रैपट्टि जानु, म मेरै जान्छु है, दिन्छ अरे। अब आमा बाउलाई पनि छोराछोरी जब छोरीहरू जवान भइसक्यो टेन्सन हुन्छ, के गर्नु गर्नु है, किनभने साँच्चै नै उसको दौतरकै भेटाउँदैन। यो समस्या नि हामीले देखेका छौँ। त्यसलाई नि मान्छेले बुद्धिले सल्भ गर्ने कोसिस गर्दाखेरि चाहिँ आज थुप्रोजना सेवकहरूको छोराछोरीहरू, प्रभुलाई विश्वास गर्नेको छोराछोरीहरूको आज रङ ग्राउन्डमा विवाह भइरहेको छ, गलत भूमिमा, गलत प्रकारले। अनि जब विवाह भइसक्छ त्यहाँदेखि चाहिँ पुस्तैनी श्रापको कुरा पनि निस्किन्छ है, मन्त्रतन्त्रको कुरा पनि निस्किन्छ, टुनामुनाको कुरा पनि निस्किन्छ, के के निस्किन्छ निस्किन्छ। त्यहाँदेखि के भयो, त्यो विवाहलाई बनाउँदा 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 उनीहरूको जीवन सकिन्छ, फेल्ड म्यारेज। म एकपल्ट चेन्नईमा थिएँ, अस्ट्रेलिया जानुको लागि मेरो भिजा पर्खिरहेको थिएँ। एकजना भाइले, हेयर ड्रेसर भाइले उसको क्लाइन्टलाई लिएर आएछ, दाजु प्रार्थना गरिदिनुहोस् न उसको लागि। अन्त म मेरो पाला बात मारेँ, के भयो तिमीलाई बहिनी, यति साह्रो धनी, यति साह्रो धनी परिवारको रहेछ, पैसाले चाहिँ जे पनि किन्नु सक्ने, यति साह्रो धनी घरानाको अब त्यो केटी, उसको लोग्ने पनि धनी, अब संसारभरि बिजनेस भएको, टप कर्पोरेट लेभलको, अब भयङ्कर अब धनी। अन्त मैले उसलाई सोधेको थिएँ के भयो बहिनी तिमीलाई भन्दाखेरि उसले मलाई भन्दै थियो, दाजु म चाहिँ सुनको पिन्जडामा छु, पैसाले पाउनु सक्ने हरेक कुरा मलाई मेरो श्रीमानले दिनुको लागि तयारी छ, दिन्छ दिन्छ, तर यो विवाहसँग मलाई गाह्रो परिरहेको छ, साह्रो परिरहेको छ।
यो विवाहमा म सन्तुष्टै छुइनँ। अनि ऊ एकदम पवित्र आत्माले भरिएको, प्रार्थना गर्दाखेरि पनि अन्य भाषामा प्रार्थना गर्न थालिहाल्यो फटाफट। तर उसको फेल्ड म्यारेज, ब्रोकन म्यारेज। किन भन्नुहोस् त? किनभने विवाह गर्दै गर्दाखेरि उनीहरूले हेर्ने क्राइटेरियाजहरू त्यस्तो थियो, त्यो क्राइटेरियाजको आधारमा विवाह गर्यो, तर बादमा गएर रियलाइज गरे कि त्यो त एउटा फेल्ड म्यारेज रहेछ भन्नेकन। यो कुरालाई नि कतिजनाले बुझेको छैन, बुझेको छैन। सेवकाई गर्दै गर्दाखेरि पनि जवान छोराछोरीहरू सेवकाईमा, ओ यो मन मिल्ने मान्छे रहेछ, सेवकाई गर्छ म जस्तै, फेल्ड म्यारेज भइरहेको छ। उसले बादमा गएर रियलाइज गर्छ, उसले बादमा गएर थुप्रो कुराहरूलाई रियलाइज गर्छ, थुप्रो कुराहरूलाई देख्न थाल्छ, ग्राउन्ड सही भएन। आज म तपाईँहरूलाई भन्न चाहन्छु, जतिजनाको विवाह भएको छैन, पवित्र आत्मा तपाईँसँग त्यही हेल्पर, त्यही इजर भएर बसिराख्नु भएको छ, जसले चाहिँ तपाईँलाई कहिले पनि छोड्नुहुन्न। होला तपाईँको एक दिन एउटा व्यक्तिसँग विवाह गर्ने समय पनि आउँछ होला, तर नि तपाईँ अत्तालिएर निर्णय लिनुभयो या तपाईँ अत्तालिनु थाल्नुभयो भने चाहिँ नि तपाईँले पवित्र आत्मालाई छोड्न थाल्नुहुन्छ आफ्नो जीवनमा। त्यो डरलाग्दो कुरा हो, डरलाग्दो कुरा हो। तर जब हामी पर्खिन्छौँ परमेश्वरको योजनालाई अनि हामी गलत निर्णय लिँदैनौँ, नत्र भने नि हामी संसारको हिसाबले घर बनाउने कोसिसमा हुन्छौँ। अब एउटा त हाम्रो आफ्नै कुराहरूलाई डिल गरेका छैनौँ, हामी आफै नै त्यस्तो व्यक्ति बन्नेकै छैनौँ जुन चाहिँ ग्राउन्डमा चाहिँ सही बिउहरू रोपिन्छ, बन्नेकै छैनौँ। हामी जस्ट कम्प्रोमाइज लाइफ जिरहेका छौँ। हामी सुन्दरताले, सिँगार पेटारले मात्रै आफैलाई राम्रो बनाउने कोसिस गरिरहेको हुन्छ, या एक दुईवटा हाम्रो इमोसनल मोसनल कुराहरूले हामी त्यो कुराहरूलाई एक्सेप्ट गर्दै गरेको हुन्छ, तर त्यतिले चाहिँ केही पनि फरक पर्दैन, नथिङ, केही पनि हुँदैन। तर साँच्चै नै परमेश्वरको उपस्थितिमा जानु, साँच्चै नै त्यो ठाउँमा जानु जहाँ चाहिँ तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ, जहाँ चाहिँ पवित्र आत्माले तपाईँको हार्टलाई मुभ गर्न थाल्नुहुन्छ, त्यो चाहिँ सही ग्राउन्ड हो। सुन्नुहोस्, आज हामी यो विवाहको रेगुलराइजेसनको प्रार्थना गर्दैछौँ। हामी यो प्रार्थना गरिरहेको छौँ यो फ्यामिलीमा कि अहिलेसम्म यो विवाह हुँदै गर्दाखेरि जुन ग्राउन्ड सही थिएन, आजदेखि त्यो ग्राउन्ड चाहिँ सही होस्, कुनै ढुङ्गामा मिल्न सकोस्, धार्मिकताको साहुल र इन्साफको डोरीमा मिल्न सकोस् भनिकन प्रार्थना गर्दैछौँ। यो एउटा शक्तिशाली ठाउँ हो, तर त्योभन्दा शक्तिशाली ठाउँ तपाईँहरू जतिजना तयारी हुँदै हुनुहुन्छ नि, तपाईँले आफ्नो लागि तयारी पार्न सक्नुहुन्छ, पार्न सक्नुहुन्छ। अब यो चाहिँ मैले तपाईँलाई भनेको एकदमै व्यवहारिक कुरा हो। It is a very practical thing. किनभने जुन दिन तपाईँको विवाह हुन्छ नि, त्यो विवाह हुँदै गर्दाखेरि तपाईँले त्यो कुरालाई रियलाइज गर्नुहुन्छ। मलाई मेरो थुप्रो साथीहरूले भनेको छ विवाह गरेर पस्ताए। म छक्कै पर्थेँ, के भनेको विवाह गरेर पस्ताए? Marriage is a beautiful thing, powerful कुरा हो, कसरी पस्तायो? विवाह गरेर पस्तायो, विवाह गरेर पस्तायो। एक दिन एउटा मान्छे सिनेमा हलमा पुगेछ अलिकति ढिलो भएर, अन्त सिनेमा हलमा गएर बसेको त त्यो सिनेमा हलको मान्छेलाई टिकट देखाएछ त गेटकिपरलाई, मलाई पस्नु दिनुहोस् न। अन्त उसले त्यो गेटकिपरले भन्यो अरे, अह तिमी पस्नु पाउँदैनौ, तिमी किन ढिलो आयो, तिमी पस्नु पाउँदैनौ, तिमी ढिलो आयो। त्यो बाहिरको मान्छे पुरा रिसाएछ, म तिमीलाई मुद्दा हाल्छु, म अहिले पुलिसलाई बोलाएर लिएर आउँछु। त्यसो भन्दाखेरि त गेटकिपर पनि डरायो। तर भए पनि गेटकिपरले उसलाई रिक्वेस्ट गर्यो, मलाई माफ गरिदिनुहोस्, तपाईँलाई म पस्नु दिनै सक्दिनँ, माफ गरिदिनुहोस्, म तपाईँलाई पस्नु दिन सक्दिनँ। त्यो मान्छे अलिकति शान्त भएर सोधेछ, होइन किन चाहिँ तपाईँले पस्नु नदिनु हुने, मलाई पस्नु दिनुहोस् न त, टिकट छ भनेर उसले भने। अन्त त्यो मान्छेले के भन्यो अरे भन्दाखेरि चाहिँ त्यो गेटकिपरले, होइन अहिले मैले यहाँ पस्नु दियो भने चाहिँ भित्रको सबै मान्छे बाहिर निस्किन्छ भने अरे। त्यो भित्रको मुभी चाहिँ यति साह्रो फ्लप थियो अरे, दैलो थुनेर चाहिँ जबरजस्ती देखाएको थिएछ, तर अर्को चाहिँ हेर्नु नपाएर चाहिँ बाहिरबाट ऊ रिसाउँदै थिएछ। कोही कोही बेला नि संसारको म्यारेजेसहरू पनि त्यस्तै छ, कतिजना विवाह गर्नुको लागि अत्तालिरहेको छ, कतिजना चाहिँ त्यहाँबाट कहिले भागौँ भनेर साह्रो परिरहेको छ। तर प्रभुमा पर्खेको, प्रभुमा गरेको कुराहरू त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि मन पर्यो, ए यो राम्रो रहेछ, ए यो एक दुईवटा कुरा मिल्यो, त्यो ग्राउन्डमा मान्छेले नि थुप्रोपल्ट सुरु गर्छ। हेर्नुहोस्, त्यो ground is a very dangerous place, डरलाग्दो ठाउँ हो।
तर जब पवित्र आत्मा आउनुहुन्छ, जब पवित्र आत्मालाई पर्खिन्छ, पवित्र आत्माको आवाजलाई सुन्छ अनि उसले निर्णय लिन्छ है, त्यो निर्णयले त्यो विवाहलाई एकदमै शक्तिशाली बनाउँछ। त्यो विवाह एउटा गवाही बनिन्छ। हाम्रो विवाह गवाही नै हो, कि चाहिँ त्यो असल कुराको गवाही हो कि चाहिँ त्यो गलत कुराको गवाही हो। त यदि हामीले हाम्रो विवाहलाई असल कुराको विवाह गवाही बनाउनु हो भने चाहिँ त्यहाँ पवित्र आत्मा हुनैपर्छ। म अस्ति एकजनाको विवाहसँग डिल गर्दै थिएँ, विवाह टुट्नु आँटेको छ, रुन्दैछ दुईजना अगाडि टेबलमा बसिकन, किन उनीहरूको विवाहभित्र अर्कै मान्छे पस्यो। उनीहरूले प्रेम गरेर भन्दै थियो, दाजु हामीले त पवित्र विवाह गरेको, भागेर पनि विवाह गरेको होइन, हामी विदेशमा थियौँ तर भए पनि हामीले भागेर विवाह गरेको होइन, हामीले पवित्र विवाह गरेको, तर आज हाम्रो विवाह भत्किने ठाउँमा आइपुग्यो, प्लिज हेल्प अस, सहायता गर्नुहोस्। अनि मैले बात मार्दै थिएँ त्यो विवाहको कुराहरू। हेर्नुहोस्, होली ग्राउन्डमा सुरु भएको हो, तर बादमा गएर नि त्यो विवाह सेकी भयो। पवित्र विवाह नै गरेको थियो, किन सेकी भयो? दुईजनै प्रभुलाई विश्वास गर्ने हो, दुईजनै राम्रो मान्छेहरू, तर नि के भयो भन्दाखेरि चाहिँ एकजनाको पृष्ठभूमिमा डरलाग्दो मन्त्रतन्त्र थियो, डरलाग्दो टुनामुना थियो। अन्त त्यो कुरालाई उसले डिल गरेन, उनीहरूले डिल गरेन। नगरेको बादमा जब विवाह भइसक्यो, एउटा सर्टन टाइममा पुग्दै गर्दाखेरि त्यो कुराहरू देखा पर्न थाल्यो। सुन्नुहोस्, त्यस्तै प्रकारले कतिजनाको विवाहमा बादमा गएर कतिवटा कुराहरू देखा पर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको विवाहको ग्राउन्ड सही हुन जरुरी छ। तपाईँले पवित्र आत्मालाई पर्खिनु जरुरी छ। पवित्र आत्मालाई तपाईँको विवाहमा तपाईँले स्वागत गर्नु जरुरी छ। तपाईँको जीवनको निर्णयहरू पवित्र आत्मालाई लिन दिनु जरुरी छ। होइन, एउटा मान्छे अत्तालिन्छ, त्यहाँ अघिको मुभी जस्तै हुन्छ, बाहिर पस्नेहरू चाहिँ पस्नु नपाएर कति बेला पसु भइरहेको हुन्छ, भित्र हुनेहरू चाहिँ कति बेला भागौँ भनेर बसिरहेको हुन्छ। हामीलाई we find it very funny, but it is true. संसारमा नै मान्छेहरू वाक्कै भइसक्यो विवाहसँग, त्यसै विवाह गरेपछि एक्लै जङ्गलमा गएर कहाँ बसिदिउँ जस्तो लाग्छ है, भनिरहेको छ मान्छेहरूले, भनिरहेको छ। किन? टाइमिङलाई बुझेन, ग्राउन्डलाई बुझेन। तर आज हामी यो विवाहको रेगुलराइजेसनमा छौँ। उहाँहरू यो परिवार आज विवाह उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभएको छ अनि उहाँहरू एउटा सक्सेसफुल फ्यामिली पनि हुनुहुन्छ। उहाँहरूले एउटा यस्तो माइटी छोरालाई जन्माउनु भएको छ जसले प्रभुको महान काम गरिरहेको छ है। अनि म विश्वास गर्छु भावी दिनमा अझै शक्तिशाली रूपमा यो छोराहरूले काम गर्छ भनिकन त्यो गर्वलाई परमेश्वरले ल्याउनु भएको छ। र आज यो विवाहलाई रेगुलराइज गर्दै गर्दाखेरि तपाईँहरूको जीवनको हरेक एरियामा त्यो चङ्गाइलाई हामी बोल्न चाहन्छौँ। तर यो मौका पारेर चाहिँ आज यसको साथसाथमा चर्चलाई पनि यो मेसेज हो कि तपाईँको विवाह, तपाईँको सोच, तपाईँको विचार, तपाईँको खेत, तपाईँको जीवनको बारीहरूलाई तपाईँले कसरी सही राख्नुपर्छ। दुईजना छोरा छोरीहरूलाई यो एउटा सल्लाह, यो शिक्षा पवित्र आत्माको काउन्सिल हो। अन्त त बाइबलले भनेको छ, जबसम्म चेलाहरूलाई प्रभुले भन्नुभयो, जबसम्म माथिबाटको प्रतिज्ञा आउँदैन तिमीहरू कहीँ पनि नजाऊ, don't go anywhere. This is the message for others. अरूहरूको लागि यो चाहिँ सन्देश हो। जबसम्म माथिबाटको प्रतिज्ञा आउँदैन, don't go anywhere. प्रभुले चेलाहरूलाई त्यही भन्नुभयो। कहीँ पनि एकपल्ट पढिदिनु पऱ्यो नि है, पढ्यो भने सायद यो अझै राम्रोसँगले इस्टाब्लिस हुन्छ। प्रेरितको किताब, प्रेरित 1:4, प्रेरित 1:4 यसो भनेर लेखेको छ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेको पिताको प्रतिज्ञालाई पर्खिरहौ। यरूशलेम भनेको चाहिँ नि थाहा छ नि हामीलाई, जेरुसलेम, दोहोरो शान्ति।
जतिजना विवाह भएको छैन नि तपाईँ दोहोरो शान्तिमा हुनुहुन्छ। यरुसलेमबाट कतै नजाऊ भनेको छ, तर पिताबाट प्रतिज्ञा गरेको है, प्रभु येशू ख्रीष्टद्वारा प्रतिज्ञा गरेको पवित्र आत्मा नआइन्जेलसम्म चाहिँ तिमीहरू त्यही ठाउँमा बसिरहौ, त्यही ठाउँमा बसिरहौ भनेर भन्नुभएको छ। हामी त्यो ठाउँमा बस्न सिक्नुपर्छ। याद राख्नुहोस्, तपाईँ आज जतिजना विवाहित हुनुहुन्न नि, तपाईँ यरुसलेममा हुनुहुन्छ। यरुसलेम भनेको चाहिँ दोहोरो शान्ति। तपाईँ अरू भन्दाखेरि चाहिँ दुई गुणा शान्तिमा हुनुहुन्छ अलरेडी विवाह गरेको मान्छेहरू भन्दाखेरि चाहिँ। अनि त्यो ठाउँमा तपाईँलाई पर्खिरहनु सिकाउनु भएको छ पवित्र आत्माले। तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब चाहिँ तिमीहरूले शक्ति पाउँछौ, अनि तिमीहरू यरुसलेममा, यहुदिया, सामरिया र जगतको अन्तसम्म मेरो गवाही बनिन्छौ। मेरो प्रियहरू हो, आज जतिजनाले यो कुराहरूलाई सुन्नुभयो, सायद तपाईँ निराश पनि हुनुभयो होला, ला हो मेरो त सबै ठिक छैन रहेछ नि, सबै भत्केको रहेछ तपाईँलाई लाग्यो होला। होइन, प्रभुले चाहिँ हाम्रो समयलाई फर्काउनु सक्नुहुन्छ। तर बाइबलले हामीलाई के भनेको छ भने गलातीको किताब 5 अध्यायको 1 अनि त्यसको 13 पदलाई म पढ्न चाहन्छु। दुईवटा भर्सलाई पढ्न चाहन्छु। गलाती 5:1। गलाती 5:1 यसरी लेखेको छ, स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो, यसकारण दह्रो भएर खडा हो र फेरि बन्धनको जुवामा नअल्मल्याऊ। आज तपाईँको जीवनमा नि प्रार्थना गरिँदै गर्दाखेरि तपाईँ गलाती 5:1 ठाउँमा 1मा आइपुग्नुहुन्छ। सो अलरेडी त्यो ग्राउन्ड सही नभएको त तपाईँले अलरेडी झेलिसक्नु भएको छ, अलरेडी सताइसक्नु भएको छ। तर प्रभुले चाहिँ चाहनुहुन्न तपाईँ सताइरहोस् सधैँभरि। तर बाइबलले भन्दैछ अब चाहिँ स्वतन्त्रता साथ ख्रीष्टले तिमीलाई निर्बन्ध तुल्याउनु भयो। सो यो प्रार्थना गरिदिन्छ नि विवाह भएको मान्छेलाई चाहिँ हो त्यो बन्धनलाई खोलिदिएको हो। सुन्नुहोस् है, जतिजनाको विवाह भइसकेको छ र पुजारीले प्रार्थना गरिदिँदैछ तपाईँलाई आज, तपाईँको जीवनको जुन बन्धनहरू बाँधेको थियो हो त्यो बन्धन खोलिदिनु भएको, त्यो प्रार्थनाद्वारा चाहिँ तपाईँको जीवनको बन्धन खोलिन्छ। अन्त बाइबलले भन्दैछ यसकारण दह्रो भएर खडा हो। अब तपाईँको काम चाहिँ के हो? दह्रो भएर खडा हुनु र फेरि बन्धनको जुवामा नअल्मलिनु। त्यसकै 13 पदले भन्छ, किनभने ए भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएको छौ, सो स्वतन्त्रता शरीरको निम्ति मौकामा मात्र प्रयोग नगर, तर प्रेमबाट एक अर्काको दास बन। याद राख्नुहोस्, हामी स्वतन्त्रताको लागि बोलाइएका मानिसहरू हौँ। अब यो स्वतन्त्रतालाई चाहिँ हामीले शरीरको मौकामा युज गर्नु हुँदैन। यो चाहिँ विवाह भइसकेको र विवाह नहुनेहरू दुवैजनाको लागि भनेको। यो स्वतन्त्रतालाई चाहिँ शारीरिक मौकाहरूमा मात्रै होइन, तर यो स्वतन्त्रता चाहिँ हामीले नम्र हुनको लागि प्रयोग गर्नुपर्ने रहेछ। जब यो स्वतन्त्रतालाई हामी नम्र हुनको लागि प्रयोग गर्छौँ, त्यति बेला चाहिँ हामी साँच्चै नै पवित्र आत्मालाई हाम्रो जीवनमा राखिदिनु भएको इजरलाई, हाम्रो जीवनमा राखिदिनु भएको हेल्परलाई हामी ग्रहण गर्नलाई रेडी भइरहेका हुन्छौँ, तयारी भइरहेका हुन्छौँ। हाम्रो भूमिलाई हामीले सही प्रकारले तयारी बनाइरहेका हुन्छौँ। अनि जब त्यो भूमि सही प्रकारले तय हुन्छ, परमेश्वरले आइकन त्यसमा धार्मिकताको बिउहरूलाई रोप्न थाल्नुहुन्छ। अनि जब त्यो बिउ उम्रिन्छ, त्यो चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, त्यसमा थुप्रो कहाँ कहाँबाट चाहिँ नि देश विदेश परदेशबाट चाहिँ नि चराचुरुङ्गीहरू आइकन त्यो रुखमा बस्न थाल्छ। अनि त्यहाँबाट उनीहरूले चङ्गाई, सुरक्षा अनि उनीहरूको भोक प्यासहरू मेटिने ठाउँलाई उनीहरूले अनुभव गर्न सक्छ। त आज यो एकदम साधारण बेसिक कुराहरूलाई मैले तपाईँहरूसँग सेयर गरेको छु। यो कुरालाई लिकन अब तपाईँले आफ्नो निर्णयलाई लिनुहोस्। यति बेला हामी प्रार्थनामा जानेछौँ। यो प्रार्थनामा जाँदै गर्दाखेरि जसरी अब प्रभुको दासले, पुजारीले प्रार्थना गरिदिनुहुन्छ तपाईँहरूको जीवनमा, यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो बन्धनहरू फुत्किन थालेको हुन्छ। कतिजनाको जीवनमा यो कुरालाई तपाईँले अनुभव गर्नुभएको होला। त्यो बन्धनहरू तपाईँको जीवनबाट पनि फुत्किनुपर्छ। आज मैले यो वचनलाई बुझेँ, ए मेरो जीवनबाट पनि फुत्किनु पर्ने रहेछ। तपाईँलाई स्वागत छ। सायद तपाईँ योपालि तयारी हुनुभएको छैन होला, केही छैन, तर कुनै एउटा दिनमा जब नेक्स्ट टाइम यो आह्वान गरिन्छ, तपाईँहरू तयारी भएर आउनुहोस्, सो that तपाईँको जीवनको त्यो बन्धनहरू फुत्केको होस्, तपाईँको जीवनमा भएको त्यो बन्धनहरू, श्रापहरू, पुस्तैनी कुराहरू फुत्केको होस्। किनभने त्यो चाहिँ प्रार्थना गरेर जब तपाईँलाई रिलिज गरिन्छ त्यो बन्धन फुत्किन्छ। कतिजना एक्लै छ विवाह गरिसकेर पनि है, कतिजना तपाईँ विवाह गरिसक्नु भएको छ, तपाईँको सम्पूर्ण परिवार छैन, तर हामी तपाईँहरूलाई पनि त्यो एउटा पर्टिकुलर प्रेयरमा हामी इन्भाइट गर्छौँ। आज होइन कुनै दिन तपाईँहरू पनि तयारी हुनुहोस्, सो that तपाईँको जीवनमा त्यो ठाउँमा रिलिज आएको होस्, तपाईँ त्यो ठाउँमा स्वतन्त्र भएको होस्, तपाईँको त्यो उभाइको कारणले गर्दाखेरि तपाईँको अधुरो परिवार पनि पूर्ण हुन सकोस् भनिकन त्यो दिन तपाईँको लागि प्रार्थना गरिनेछ। तर आज यो ग्राउन्डलाई तपाईँले बुझ्न भएको छ। नानीहरूलाई, छोराछोरीहरूलाई भन्न चाहन्छु, तपाईँले यो मेसेजलाई बुझ्नु भएको छ, आज सुन्नु भएको छ। जवानहरूलाई म भन्न चाहन्छु, सुन्नु भएको छ, होसियारी हुनुहोस्। वचन सुन्ने मात्र होइन, तर वचन पालन गर्ने हामी बन्नु। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष भएको होस्। र यो समय म फेरि पनि पापालाई दिन चाहन्छु।